त है। इसाकको कहानी सुन्यो भने त कस्तो राम्रो छ। उसले बिहा गर्दा कसरी बिहा गर्यो होला, कस्तो आज्ञाकारी है, मोरिया पर्वतमा बलिदान चढ्न राजी भएको। त्यस कारण त्यो अब्राहमको बलिदान होइन, कसको बलिदान हो? इसाकको बलिदान। यस कारण इसाकले सब थोक पायो है। त्यो चाहिँ प्रभु यीशु मसीहको छाया रहेछ होइन। त्यस कारणले आज तपाईँ र म पनि त्यो इसाक जस्तो हुनुपर्छ है। उसको आमा मरेर गयो अनि उसले आफ्नो पत्नी रेबिकालाई भित्राउँदाखेरि पालमा भित्रायो, किन उनीहरू जहिले पनि पालमा बसिरहेको थियो। अब्राहमले पालमा बस्यो, इसाक पालमा बस्यो, याकुब पनि पालमा बस्यो, सबै इजरायली जाति पनि पालमै बसेको छ उनीहरूको यात्राभरि क्या। पालले चाहिँ हाम्रो अलगीको जीवन देखाउँछ, हाम्रो गवाहीको जीवन देखाउँछ। सबैको घर छ, यिनीहरूको मात्रै पाल छ। रात भन्नेलाई के त्यो क्या अब्राहम, को अब्राहम? त्यो कल्दीको उरबाट आएको भन्थ्यो नि, त्यो पालवाला क्या पालवाला, उसको नाम के भनेको थियो होला? पालवाला।